एकजना सन्तलाई लखेट्दै थिए, चिच्याउँदै थिए ती डाका, रोक, ए भिक्षु हो, रोक। डाकु कुदिरहेका थिए, दौडिरहेका थिए, आफ्नो स्पिडले भ्याए जति, न्वारानदेखिको बल निकालेर। अनि त्यो सन्त, ती सन्त, ती भिक्षु आफ्नै तालमा, न छिटो न ढिलो, मन्द गतिमा, मध्यम गतिमा हिँडिरहेका थिए। कल्पना गर्नुहोस् यो सिनलाई, एउटा सन्त मध्यम गतिमा हिँडिरहेका थिए, डाकु आफ्नो बलबुताले भ्याए जति शक्ति लगाएर कुदिरहेका थिए, तैपनि त्यो साधुलाई भेटाउँदै। त्यसकारण उनी चिच्याए, रोक। साधु फनक्क फर्केर भन्छन्, बाबु म त कहिले रोकिसकेको हुँ, तिमी पो कुदिरहेका छौ। तिम्रो कुद्ने स्थिति अहिले पनि जारी छ। रोकिने काम त मैले धेरै अगाडि गरिसकेँ। कुरा बडो लाक्षणिक छ, सामान्य कुरा होइन यो। तपाईहरूमध्ये धेरैले यसका अर्थ खुट्याएरै हाँस्नुभएका होलान्। हे रोक भन्दा त डाकुले भन्दा नभेटाएकै कारणले गर्दा रोक भनेको हो। तर बुद्धले भन्दिए, सिद्धार्थ थिएनन् त्यो बेला, बुद्ध भइसकेका थिए, शक्ति आइसकेको थियो, ज्ञान जागिसकेको थियो उनमा। त्यसकारण उनले भन्दिए, म त रोकिसकेकै छु, तिमी पो कुदिरहेका छौ। उनी थिए डाकु अङ्गुलीमाल। पेसाले डकैतलाई आलम्बन गरे पनि मान्छे भने बडा विद्वानै थिए, बडा पात्रता भएकै मान्छे थिए, बुद्धि बडा चनाखै थिए। त्यसकारण बुद्धको अन्तर्निहित त्यो शब्दलाई ठम्याइहाले, ए रोक भन्दा म त कहिल्यै रोकिसके अङ्गुलीमाल, तिमी पो कुदिरहेका छौ। अङ्गुलीमालले बुझिहाले, ओहो, यी भिक्षु, यी साधु रोकिसकेका मतलब यिनको मन शान्त भइसक्यो। अब मनमा कुनै द्वन्द्व छैन, कहीँ कुद्नु छैन, कहीँ भाग्नु छैन, जस्तो छ शान्ति छ, आनन्द छ, मुक्तिको बोध छ। यो हो रोकिनु। त्यस अर्थमा हामी जम्मै अङ्गुलीमाल हौँ, कुद्या कुदै छौँ। साना ठुला अङ्गुलीमाल, तलवार भएका नभएका, जंगलमा बसेका नबसेका। Can you imagine it? किनकि तबसम्म हामी अङ्गुलीमाल नै हौँ जबसम्म हामी रोकिँदैनौँ आन्तरिक रूपमा, मानसिक रूपमा जबसम्म हामी शान्त हुँदैनौँ, हाम्रो हिंसा जारी रहन्छ। यसलाई याद राख्नुहोस्। तबसम्म हामी अङ्गुलीमालै हुन्छौँ जबसम्म हामी रोकिँदैनौँ मानसिक रूपमा। भौतिक रूपमा त जानुपर्ने ठाउँमा जानु पर्यो, रोकिने ठाउँमा रोकिनु पर्यो, तर मानसिक रूपमा मन आफ्नो वशमा रहिरहनुपर्छ, त्यसलाई रोकिनु। मैले भनिहालेँ, हामी कुदिरहेका छौँ, हामी रोकेका छैनौँ। यो कुद्नु माने के? यसलाई बडा गम्भीर भएर, बडा गौर भएर बुझ्नुहोस्। कुद्नु माने मनको चञ्चलता, र मनको चञ्चलता रहेसम्म हिंसा अनिवार्य हुन्छ। के अनिवार्य हुन्छ रे? हिंसा। हिंसा चाहेर पनि भइरहेको हुन्छ, नचाहेर पनि हिंसा घटिरहेको हुन्छ।
हामी मध्ये यहाँ धेरैलाई आध्यात्मिक प्यास होला। हिंसा, अहिंसा यो शब्द हामी जम्मैले मनन गर्नुपर्छ, किनकि हामी आध्यात्मिक प्यासी हौं। अध्यात्मको अन्तिम यात्रा भनेको समाधि, मुक्ति, एनलाइटनमेन्ट। मुक्ति भनेको मेरो सम्पूर्ण दुःखबाट मुक्ति, मेरो सम्पूर्ण समस्याबाट मुक्ति, मेरो सम्पूर्ण पीडाबाट मुक्ति। मुक्ति माने सबै कुराबाट मुक्ति, यानि मैबाट मुक्ति। मबाट मुक्त भएपछि संसारबाट त मुक्त भइहाल्यो। कसरी हुन्छ सर? मबाट मुक्त भएपछि संसारबाट कसरी मुक्ति हुन्छ? ले आँखा चिम्लेर हेर्नुहोस् त, संसारको सबै रङ्गबाट मुक्ति। आँखा खोल्नुहोस्, रङ्गै रङ्ग छ। आँखा चिम्म गर्नुहोस्, त्यो रङ्गले केही पनि काम गर्दैन। कान थुनेर हेर्नुहोस्, संसारको सबै स्वरबाट मुक्ति। Can you imagine? यदि छालामा विष चढ्यो भने छालाले केही पनि छोएको अनुभूति गर्दैन, वस्तुबाट मुक्ति। नाकमा पिनास लाग्यो भने वासनाबाट मुक्ति। Can you imagine? बहिरो भयो भने संगीतबाट मुक्ति। एवं रीतले जुन संसार हामीले बाहिर देखिरहेका छौं दुनियाँमा, त्यो सारा संसार त मै हुँ नि। मेरो आँखा छ र त रङ्ग छ, कि रङ्ग भएर मेरो आँखा भएको? मेरा कानहरू ठिक छन् र त ध्वनि छन्, कि ध्वनि भएकोले मेरो कान भएको? त्यसकारण हामीले संसार बाहिर देख्छौँ नि, बाहिर केही पनि छैन। बाहिर त यो कायाको छाया छ, बाहिरको संसार त जिन्दगीको छाया मात्र हो। जुन दिनमा यो आफूलाई कब्जामा आउँछ, आफू नियन्त्रण कन्ट्रोलमा आउँछ, बाहिरको संसार त्यत्तिकै कन्ट्रोलमा आउँछ। अतः आध्यात्मिकता भनेको आफूमाथि पूर्ण नियन्त्रण। आफूमाथि पूर्ण नियन्त्रण भएपछि संसारको सबै दुःख, संसारको सबै पीडा, संसारको सबै समस्याबाट सधैँको लागि, युग युगको लागि मुक्त। कति आनन्दित होला है, वाह! केही दुःख नहुनु, जे हुँदा पनि नहुनु। अब त्यही खोजेको हो मान्छेले, जिन्दगी जानी अन्जानी त्यही चिजको तलास हो। नत्र भने संसारका सबै कुरा जति जति बढी पाउँदै जान्छौँ त्यति त्यति खुसी हुनुपर्ने हुँदैन, मन दुखी हुँदै जान्छ, उल्झिँदै जान्छ। हिजो एक्लै थिएँ, एकान्त भयो, बडो गाह्रो भयो, एक्लो भयो, पीडा भयो, बिहे गरेँ, अब उसको पनि पीडा जोडियो, डबल भयो। Can you imagine? बडा एक्लै भयो भनेर बिहे गरेको होइन, अब डबल पीडा भयो। त्यसकारण कुनै वैज्ञानिकले, कुनै विद्वानले, कुनै साहित्यकारले लाक्षणिक भाषामा भने बिहे गर्नु भनेको त मान्छेबाट पशु बन्नु हो यार। पशु बन्नु रे बिहे गर्नु कसरी? ले मान्छेको दुई खुट्टा हुन्छ, अर्को दुई खुट्टा जोडेपछि चार खुट्टा, चार खुट्टा त पशुको हुने हो। अहिले जति दुःख छ, दुई खुट्टा अरू थपेपछि अर्को डबल हुन्छ उसको पनि। अनि छोराछोरी जन्माउनुहोस्, अब जनावरबाट झनै खस्छ, किरा हुन्छ किरा, अरू पनि खुट्टा थपिँदै गएपछि। Can you imagine? अब भनाइको मतलब बिहे नगर्नु यो पनि होइन फेरि। जो शादी करे वो पछताए, जो ना करे वो भी पछताए। बिहे गर्नु र नगर्नु यो प्रवचनको सन्देश होइन, किनकि बिहे गरे पनि पछुताउने नै हो हामी, नगरेर पनि पछुताउने नै हो हामी। तातो नि भुत्लो, त्यही तातो नि भुत्लो हो कि भनेर पहिला तातो र भुत्लो एकै ठाउँमा आउँछ, समाउँछ, पछि भुत्लो एकातिर तातो अर्कैतिर। Can you imagine it? त्यसकारण बिहे गरेर पनि महान सन्त भएका छन्।
विवाहित पुरुषहरू पनि, अविवाहित पनि महान सन्त भएका छन्। बिहे गरेर पनि बेवकुफ भएका छन्, बिहे नगरेर पनि बेवकुफ भएका छन्। त्यसकारण बिहे is irrelevant. त्यो गर्नु र नगर्नुसँग जिन्दगी उठ्नु र खस्नु आध्यात्मिक रूपमा कुनै मूल्य छैन। गरे पनि हुन्छ, नगरे पनि हुन्छ। गरेर पनि उठिन्छ, नगरेर पनि उठिन्छ, गरेर पनि खसिन्छ, नगरेर पनि खसिन्छ। त्यसकारण बिहे सान्दर्भिक होइन। तर सबभन्दा ठुलो कुरो के त भने ज्ञान, मुक्ति। अब मुक्ति भन्दा पहिला यौन दुराचार आदि इत्यादिमा चाहिँ फस्न थाल्यो भने अनि त्यस्ता मान्छेलाई भनेको दुई खुट्टाबाट चार खुट्टा भयो, चार खुट्टाबाट छ भयो, छबाट आठ भएपछि माकुरा भयो, स्पाइडर। त्यसकारण हामी माकुरादेखि डराउँछौँ, किनकि धेरै खुट्टाहरू छन् अनि धेरै सन्तानहरू भयो भने पनि बडो गाह्रो हुन्छ। अतः अहिलेको प्रसङ्गमा जिन्दगीको खोज कुनै धर्म होस्, कुनै संस्कृति होस्, कुनै देश होस्, कुनै समूह, कुनै जाति होस्, सबैको खोज दुःखबाट मुक्ति हो। अब दुःखबाट मुक्ति संसार पाएर हुँदैन, पहिलो कुरा क्लियर हुनुहोस्। आध्यात्मिकता भनेकै के त भने भौतिकवादीहरू के भन्छन् भन्नाले धेरै कुरा पाउ न, यो पनि चाऊ, यो पनि पाऊ, यो पनि पाऊ, पाउँदै गएपछि तिम्रो दुःख मेटिँदै जान्छ भन्ने मानसिकता हुन्छ भौतिकवादमा। घर बनाऊ, घर छैन भने स्वास्नी बनाऊ, बच्चा बनाऊ, के के बनाउँछ बनाउँदै जाऊ न, जिन्दगी भन्ने दुःख सुख त हो नि, कहिले दुःख हुन्छ कहिले सुख हुन्छ, ठिकै छ भनेर जान्छ। तर आध्यात्मिक चिन्तन के त भन्दा होइन, जिन्दगी भनेको कहिले दुःख कहिले सुख होइन, होइन, होइन। जिन्दगी भनेको या त सतत दुःखको रूपमा जान सक्छ या त सतत सुखको रूपमा जान सक्छ। कहिले दुःख कहिले सुख त सामान्य मान्छेको कुरा हो, सामान्य मान्छेको कुरो हो। कहिले दुःख कहिले सुख त अहिलेको अवस्थाको कुरा हो, कहिलेको अवस्थाको कुरा हो अहिले। किनकि मान्छेको जीवनको तीनवटा अवस्था हुन्छ, नेगेटिभ अवस्था, पोजिटिभ अवस्था, न्युट्रल अवस्था। जिन्दगीको तीनवटा अवस्था हुन्छन्, जिन्दगीका तीन अवस्था, नेगेटिभ, पोजिटिभ र न्युट्रल अवस्था। हामी जम्मै जन्मिन साथ चाहिँ न्युट्रल अवस्थामा जन्मिन्छौँ। कुन अवस्थामा जन्मिन्छौँ रे? न्युट्रल अवस्थामा जन्मिन्छौँ। न्युट्रल अवस्थामा के हुन्छ? कहिले दुःख हुन्छ, कहिले सुख हुन्छ। राम्रै परिस्थिति भयो भने हिक्क हाँसिहाल्छौँ, अनि परिस्थिति बिग्रियो भने घोडा जस्तै मुख तानिहाल्छौँ। यो त न्युट्रल अवस्था हो। यो न्युट्रल अवस्थालाई भौतिकवादीहरूले कहिले दुःख कहिले सुख त अहिले पो हो। तर एकचोटि डिप्रेसन होस् त, डिप्रेसनमा फस्यो भने, मानसिक रोगमा फस्यो भने कहिले दुःख कहिले सुख समाप्त भयो। जहिले पनि दुःख, जे गर्दा पनि दुःख, बे गर्दा पनि दुःख। तपाईहरूमध्ये धेरैले डिप्रेसनवालालाई भेटिसक्नु भएको छ, नाम चाहिँ जे दिनु, किनकि नेपालमा 60 लाख छन्। भनेको मतलब 4 जना मध्ये एकजना डिप्रेसनवाला छ, दायाँ बायाँ ट्वाक्क हेरेपछि कतै न कतै डिप्रेसनवालासँग ठक्कर लागिहाल्छ। त्यसकारण उर्दूका महाकवि मिर्जा गालिबले भनेका थिए कि दुनिया में बेवकूफों की कमी नहीं है गालिब, एक ढूंढो तो हजार मिलेगा, नबी ढूंढो तो खुद ब खुद चलाएगा। दुनिया में बेवकूफों की कमी नहीं है। बेवकूफ आफ्नो ठाउँमा छ। अब यहाँ बेवकूफी भन्दा पनि खतरनाक कुरा छ मानसिक रोग। मानसिक रोग, मानसिक रोग अहिले संसारको सबभन्दा ठूलो समस्या, the biggest problem of humanity. एकचोटि मानसिक रोग लागिसकेपछि परिस्थिति बदलिएर मनस्थिति बदलिँदैन। फिक्स्ड डिपोजिट गरे जस्तै, फिक्स्ड प्राइस भएको दोकान जस्तै, बार्गेनिङ नहुने। मानसिक रोगीलाई जे गर्दा पनि दुखी हुन्छ, केही नगर्दा पनि दुखी, केही नगर्दा केही नगरेर दुःख, केही गर्दा गर्नु परेर दुःख, घरमा बस्यो बस्नु परेर दुःख, बाहिर आऊ बाहिर आएर दुःख, उसलाई भोक लाग्यो दुःख हुन्छ, खाऊ खान झ्याउ लागेर दुःख हुन्छ। याद राख्नुहोस् यसलाई। एउटा कुरा त हामीले देखेका छौँ नि, बुझेका छौँ नि, भोगेका छौँ नि। एउटा कुरा हामीले बुझेको, देखेको, जानेको, झेलेको कुरा के त भन्नाले जीवनको यस्तो अवस्था पनि हुँदो रहेछ, यति काली लाग्दो अवस्था जहाँ जे गर्दा पनि दुःख बाहेक, जे गर्दा पनि पीडा बाहेक, जे गर्दा पनि निराशा बाहेक, जे गर्दा पनि दर्द बाहेक केही पनि हुँदैन।
That is known as depression. ए म त होइन, त्यो होइन, तपाईँ पनि हुनुहुन्छ त्यो। किनकि या त तपाईँ इन्लाइटनमेन्टतिर जाँदै हुनुहुन्छ, either you are proceeding towards enlightenment, painlessness, or you are falling towards depression, depressive mode. याद राख्नुहोस्, जिन्दगी भनेको भौतिकवादीहरूले भने जस्तै कहिले सुख कहिले दुःख होइन, कहिले सुख कहिले दुःखको अवस्था एउटा छ, त्यो अहिलेको अवस्था हो सामान्यतया। अब या त हामी खस्किँदै जहिले पनि जे गर्दा पनि दुःख हुन्छ, जे गर्दा पनि दुःख हुन्छ। युवाकालमा कहिले दुःख हुन्छ कहिले सुख हुन्छ, बुढाबुढी हुँदै गएपछि जे गर्दा पनि दुःख हुन्छ, किनकि कमजोर हुन्छ जे गर्दा। आँखा कमजोर, कुनै चित्र राम्ररी देखिँदैन, कान राम्ररी सुनिँदैन, नाकले राम्ररी सुँगिँदैन, खाना मिठो लाग्दैन, किनकि टेस्ट बडहरू मरिसकेको हुन्छ, अनि जे गर्दा पनि दुःख भएन। त्यसकारण जिन्दगीको रूप हेर्नुहोस् त्यहाँ, या त जिन्दगी जे गर्दा पनि दुःख हुने अवस्था छ, या त जिन्दगी राम्रो गर्दा सुख हुने, नराम्रो गर्दा दुःख हुने अवस्था छ। त्यो अवस्थामा हामी छौँ अहिले। न्युट्रल अवस्था हो त्यो, नेगेटिभ अवस्था, डिप्रेसिभ अवस्था, मेन्टल डिजिज अवस्था। यहाँभन्दा माथि जे गर्दा पनि दुःख यदि हुने अवस्था मान्छेसँग छ, जे गर्दा पनि दुखी हुने अवस्थामा मान्छेको मस्तिष्क पुग्न सक्छ भने त्यसको उल्टो पुग्दैन, जे गर्दा पनि सुख हुने, केही नगर्दा पनि सुख हुने। That is enlightenment, त्यो हो मुक्ति भन्ने। केही हुँदा, जे हुँदा पनि हाँस्न सक्ने, जे हुँदा पनि मर्दा बाँच्दा, त्यो पनि अवस्था छ। अतः हाम्रो मामलामा या त हामी जे हुँदाखेरि पनि पीडित हुने अवस्थामा हुन्छौँ, यहाँबाट खस्क्यौँ भने, या त जे गर्दा पनि खुसी हुने अवस्था हुन्छौँ, यहाँबाट उस्क्यौँ भने, माथि पुग्यौँ भने। हामी अहिले न्युट्रल पार्टी। त्यसकारण त्यो भौतिकवादीहरूले भने जस्तो कुरा मिल्दैन। कुरा जिन्दगी दुःख र सुखको जोड होइन, जिन्दगी दुःख र सुख एकछिन रहन्छ, त्यसपछि जे गर्दा पनि दुःख हुन्छ। त्यसकारण अध्यात्मवादीहरूले एउटा बाटो पत्ता लगाए, यदि जे गर्दा पनि दुःख हुने अवस्था छ भने जे गर्दा पनि सुख हुने अवस्था पनि हुन्छ। त्यही हो मुक्ति, त्यही हो इन्लाइटनमेन्ट। अब तपाईँले तयारी कहाँको लागि गर्ने? जे गर्दा पनि सुख हुनेको लागि गर्ने हो भने आध्यात्मिक बन्नु पर्यो। जे गर्दा पनि दुःख हुने गर्नु पर्यो भने केही गर्नु पर्दैन, अहिले जहाँ छ त्यहीँबाट बिस्तार बिस्तारै त्यही ठाउँमा जाँदैछौँ हामीहरू। केही गर्नु पर्दैन, बिस्तार बिस्तारै उमेर ढल्दै गएपछि त्यही समस्या, जे गर्दा पनि दुःखै हुने मात्रै समस्या हुन्छ। रोग बढ्दै जान्छ, शोक बढ्दै जान्छ, पीडा थपिँदै जान्छ। त्यसकारण जिन्दगी बडो कहाली लाग्दो अवस्थामा छ, जे गर्दा पनि दुःख आउँदैछ। अब अहिलेसम्म राम्रो हुँदा सुख, खराब हुँदा दुःख, अब बिस्तारै जे गर्दा पनि दुःखको अवस्था आउँछ यदि हामीले यसलाई रोकेनौँ भने, यदि हामीले यसको दिशा बदलेनौँ भने। जसरी एउटा मान्छेलाई पशुपति जानु छ भने पशुपति र स्वयम्भू त उल्टा दिशामा छ। पशुपतितिर मुख लगाइयो भने ऊ जति जति टाइम गयो त्यति त्यति पशुपतितिर गइन्छ। यदि मुखलाई बदलियो भने जति जति गयो त्यति त्यति स्वयम्भूमा पुगिन्छ। त्यसकारण हाम्रो मुख पशुपतितिर छ कि स्वयम्भूतिर छ? That's the point. हामी जे गर्दा पनि दुःख हुने अवस्थातिर गइरहेका छौँ, किनकि हामीले जे गर्दा पनि सुख हुनेको लागि केही गरेकै छैनौँ। भौतिकवादी भोगवादी भएर मिल्दैन। भौतिकवादी भोगवादी भएर जे गर्दा पनि सुख आउने अवस्था आउँदै आउँदैन। बरु कुनै दिन यस्तो आउला जे गर्दा पनि दुःख हुने अवस्था आउँछ। Can you imagine कति कहाली लाग्दो अवस्थाले कुर्दैछ हामी मान्छे, कति दर्दनाक जिन्दगी छ अगाडि। अहिले न्युट्रल अवस्था छ, नेगेटिभमा जाँदैछौँ हामी। पोजिटिभमा त जाँदै जाँदैन। पोजिटिभमा जानको लागि आध्यात्मिकता बाटो, भौतिकता होइन, भोग होइन बाटो, योग बाटो। त्यही योगको बाटो जसलाई आध्यात्मिकता, अध्यात्मवाद भित्र वर्गीकृत गरिएको छ। त्यसको अन्तिम पडाव समाधि, मुक्ति, इन्लाइटनमेन्ट, जे नाम दिनुहोस्। तर सुरुवात के त? समाधि भनेकै त्यही हो, जहाँ ज्ञानै ज्ञान हुन्छ, आनन्दै आनन्द हुन्छ, प्रेमै प्रेम हुन्छ, शान्ति नै शान्ति हुन्छ, चैनै चैन हुन्छ। Can you imagine it? त्यो अवस्थाको पहिलो पडाव हो अहिंसा।
त्यो आध्यात्मिक यात्रा तपाईले आफूलाई भौतिकवादी बनाउनु छ भने बनिरहेकै छौँ, केही गर्नै परेन। भौतिक संसारमा हामी जन्मेको, त्यही समाजमा हुर्केको, सबै कुरा भोग र भौतिकवाद बाहेक केही पनि छैन यहाँ। तर होइन, यो गलत हो। यसले युरोपियनहरूलाई चाहिँ आनन्दित तुल्याएन। 50% युरोपमा डिप्रेसनका रोगीहरू पुगिसकेका छन्, अमेरिकामा चाहिँ एक तिहाई डिप्रेसनका रोगीहरू पुगिसकेका छन्। त्यसकारण भोगवाद र भौतिकवाद त्यसको बाटो हुँदै होइन भन्ने यदि हामीलाई अलिकति पनि चेत खुलेको छ, जागरण आएको छ भने अहिलेबाट हामीले के बुझ्नु पर्यो, म आध्यात्मिक लाइनमा कसिनुपर्छ। सो what is आध्यात्मिक लाइन? के हो त यो अध्यात्म भन्ने कुरामा पहिलो अध्यात्म यानि दुःख मुक्ति, यानि आत्मजागृति, त्यसको पहिलो कदम